नमस्कार, मिर्गौला बचाउ सचेतना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दछौं। यो कार्यक्रम रेडियो नेपालबाट उत्पादित एवं प्रसारित कार्यक्रम हो। मृगौलालाई स्वस्थ राख्न जनचेतना जगाउने उद्देश्यका साथ हरेक शुक्रबार बेलुकी 9:20 बजेदेखि 9:35 बजेसम्म जम्मा 15 मिनट साप्ताहिक रूपमा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुनेछ।
मिर्गौला बचाउ सचेतना कार्यक्रममा हामीले संवेदनशील एवं महत्वपूर्ण अङ्ग मिर्गौलाका बारेमा जानकारी एवं मिर्गौलालाई स्वस्थ राख्ने उपाय लगायत रेडियो कार्यक्रमको माध्यमबाट मिर्गौला पीडित र सम्बन्धित विशेषज्ञ अर्थात् नेफ्रोलोजिस्टसँगको कुराकानीलाई समेट्नेछौँ।
आजको कार्यक्रममा हामीले मिर्गौला सम्बन्धी एक जानकारी र प्रदेश अस्पताल सुर्खेतमा मृगौलाका बिरामीको परीक्षण के कसरी हुँदैछ र डायलासिस सेवाबारे प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टरसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौं।
हाम्रो शरीरमा दुईवटा मिर्गौला हुन्छन्। दुवै मृगौलाले बराबर काम गर्छन्। एउटा मृगौलाको तौल 150 ग्रामसम्म हुन्छ। मृगौलाले एक दिनमा 1700 लिटर रगत फिल्टर गर्छ। रगत छान्ने प्रक्रियामा 180 लिटर अल्ट्रा फिल्ट्रेट आउँछ। त्यो मध्ये 178 लिटर मृगौलाले रिजर्भ गर्छ। यसले कम्तीमा 2 लिटर पिसाब बनाउने गर्छ।
सरसर्ती भन्नुपर्दा मानव शरीरमा जम्मा हुने दूषित पदार्थलाई छानेर बाहिर निकाल्नु मृगौलाको मुख्य काम हो। यसबाहेक मृगौलाले हर्मोन पनि पैदा गर्दछ। रगत बन्नका लागि आवश्यक हर्मोन पनि यसले बनाउने गर्दछ। शरीरको आन्तरिक वातावरण मिलाउने काम मिर्गौला र फोक्सोको हो। यी दुईले शरीरलाई चाहिने वातावरण बनाउँदछन्। हामीले खाएको खानाबाट चाहिने चिज लिने र नचाहिने कुरा फाल्ने काम मृगौलाको रहने गर्दछ।
यो जानकारी पछि अब हामी प्रदेश अस्पताल सुर्खेतमा कार्यरत प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्कासँग कुराकानी गर्दैछौँ।
हाम्रो यो कार्यक्रममा स्वागत गर्दै यहाँले प्रदेश अस्पताल सुर्खेतमा स्वास्थ्यको महत्त्वपूर्ण भूमिकाबाट काम गर्दै आउनुभएको छ। मृगौला सम्बन्धी त्यस प्रदेश अस्पताल सुर्खेतमा कस्ता खालका बिरामीहरू आउने गर्नुहुन्छ र मृगौलाको बारेमा चाहिँ के कस्ता सुविधाहरू चाहिँ त्यहाँबाट चाहिँ हामीले प्रदान गरिएको छ, यहीँबाट सुरु गरौँ न।
विगत 15 वर्षदेखि नै हामीले विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेका छौँ।
हजुर।
त्यसै क्रममा यो मृगौलाका रोगीहरूलाई पनि हामीले सर्जिकल तथा मेडिकल सेवाहरू दिँदै आइरहेका छौँ। सर्जिकल भन्नाले अपरेसन विधिबाट गरिने सेवा, मेडिकल विधि भन्नाले औषधिका माध्यमबाट दिइने सेवा, दुवै थरीको सेवा हामीले विशेषज्ञ सेवाहरू दिँदै आइरहेका छौँ। तथापि मृगौलाकै छुट्टै विज्ञ भनेर हामी कहाँ न सर्जरीतिर हुनुहुन्छ, न चाहिँ मेडिसिनतिर हुनुहुन्छ, न नेफ्रोलोजिस्ट हुनुहुन्छ, न युरोलोजिस्ट हुनुहुन्छ। तैपनि हामीले यस विषयमा राम्रो सेवा चाहिँ दिँदै आएका छौँ। जस्तो सर्जिकल सेवाहरूमा हामीले चाहिँ नि मृगौलाको पत्थरीहरू निकाल्ने अपरेसन गरेर अथवा चाहिँ नि लेजरको माध्यमबाट फुटाएर त्यसपछि काठमाडौँमा जे गरिन्छ त्यही सुविधा हामी गाउँमा दिँदै आएका छौँ विगत केही वर्षदेखि। यो कुरा त भइहाल्यो। अर्को कुरा विगत एक वर्षभन्दा बढीदेखि हामी कहाँ चाहिँ नि ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपणको पनि हामीले गर्न स्वीकृति पाएका छौँ।
हजुर।
त्यो अनुसार यो पश्चिम नेपालमै पहिलो अस्पताल हो जहाँ चाहिँ नि पोखरापछि हाम्रो अस्पताल हो नेपालमा सरकारी अस्पताल, जहाँ चाहिँ नि आउट अफ काठमाडौँ दोस्रो ठाउँमा चाहिँ मृगौला प्रत्यारोपणको दोस्रो चाहिँ बिरामी हामीले प्रत्यारोपण गरिसकेका छौँ।
हजुर।
अब यो इन्फ्रास्ट्रक्चर, त्यहाँको चाहिँ नि सबै चाहिँ अपरेसन थिएटरको व्यवस्था सम्पूर्ण कुराहरू चाहिँ हाम्रो पर्याप्त मात्रामा भएको, काठमाडौँभन्दा पनि अझै राम्रो भएको चाहिँ कुराहरू चाहिँ सबैबाट हुन आयो। अर्को चाहिँ नि एकमात्र हुन नसकेको कुरा दक्ष जनशक्ति डाक्टर, मेडिकल ट्रिटमेन्ट गर्ने अथवा चाहिँ सर्जिकल ट्रिटमेन्ट गर्ने डाक्टरहरू चाहिँ नि काजको रूपमा मात्रै हामीले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रबाट काजमा चाहिँ खटिएका डाक्टरहरूबाट र हाम्रो यहाँको अरू टोलीहरू संलग्न भएर त्यसरी चाहिँ सेवा दिँदै आइरहेको छौँ।
हजुर। हजुर।
यो कुरालाई हामीले विगतका वर्षदेखि नै स्वास्थ्य मन्त्रालयबाट पनि हामीले सहयोग चाहिँ नभएको चाहिँ होइन, तर विगत 4 महिनादेखि पनि हामीलाई विशिष्टकृत सेवाको लागि मुटुको न्युरो सर्जरीको डाक्टरहरू मन्त्रालयबाट माग गर्दा पनि 3.5 महिना भइसक्यो हामीकोमा त्यो पत्र काटेको, उहाँहरू चाहिँ फर्केर आउनु छैन त्यो डाक्टरहरू, जसलाई चाहिँ नि 2 वर्ष करार सेवा नेपाल सरकारले चाहिँ नि उहाँहरूलाई चित्तैमा पढायो र चाहिँ देशलाई चाहिएको ठाउँमा उहाँहरू चाहिँ उपचार चाहिएको खण्डमा खटाएको ठाउँमा जानुपर्छ भन्ने जुन बोन्ड गरेका हुन्छन् उहाँहरूले अटेरी गरेर अहिलेसम्म बसिरहनु भएको छ।
त्यस सुर्खेत अस्पतालमा मृगौला सम्बन्धी कस्ता खालका बिरामीहरू बढी मात्रामा आउनुहुन्छ र सचेतना कस्तो छ त्यहाँ?
हजुर, अब अहिले पहिलाको तुलनामा बिरामीहरू चाहिँ धेरै मात्रामा आइरहनु भएको छ। कमसेकम सर्जरी विभागमा अथवा मेडिसिन विभागमा आउने कमसेकम सर्जरी विभागमा 30 देखि 40% बिरामीहरू र मेडिकल विभागमा आउने कमसेकम 15 देखि 20% बिरामीहरू मृगौला सम्बन्धी नै जोडिएका हुन्छन्।
हजुर।
डायबिटिज भएर आएका हुन्, चाहे हाइपरटेन्सन ब्लड प्रेसर हाई भएर आएका हुन्, चाहे चाहिँ छुट्टै मृगौलाको पत्थरीहरू भएर आएका हुन्, विभिन्न किसिमले गर्दाखेरि यी मात्रामा कमसेकम हामीकोमा आउने बिरामी दिनमा 200-300 को हाराहारीमा मृगौलासँग सम्बन्ध जोडिएर बिरामी आइरहेका हुन्छन्।
हजुर।
अब हामीले दिने सेवामा अब बेसिक ट्रिटमेन्टहरू, बेसिक इन्भेस्टिगेसनहरू त्यो गराउँदै आएका छौँ, जुन कुरा बिमाले पनि धेरै सहयोग बनाएको छ, बिरामीहरू पनि धेरै अवेर चाहिँ हुनुभएको छ हाम्रा क्लाइन्टहरू होइन। हामी पनि त्यसमा सजग छौँ र हामीले यो सेवा चाहिँ वृद्धि गर्नुपर्छ भनेर हामीले डाक्टरहरूको पनि माग गरेका छौँ। सायद आशा छ यो साल नै स्वास्थ्य मन्त्रालयबाट मृगौला सम्बन्धी अपरेसन गर्ने र उपचार गर्ने डाक्टर दुवै थरी चाहिँ आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यो भयो भने र चाहिँ नि हामीले मृगौला सम्बन्धी बिरामीलाई फुल फेजमा हामीले ट्रिटमेन्ट यहीँ गर्न सक्ने सम्भावना चाहिँ बढ्दै जानेछ। अर्को कुरा, विगत 5-7 वर्षदेखि नै हामीले चाहिँ नि नेपालतिर नभएको पनि सेवा, अञ्चल अस्पतालमा पनि नभएको सेवा हामीले डायलिसिस सेवा सुर्खेतबाट सुरु गरेका हौँ।
हजुर हजुर।
जसले गर्दाखेरि वर्षेनी हामीले 40-50 जनालाई डायलिसिसको सेवा निःशुल्क दिँदै आइरहेका छौँ।
मेरो मृगौला ठिक छ कि छैन यस सम्बन्धी चाहिँ रगत, पिसाब र पत्थरीको चाहिँ स्क्रिन गर्नका लागि यसरी नै भनेर चाहिँ आउनेहरूको संख्यामा के भेट्नुभयो यहाँले?
छ, सङ्ख्या हरेक महिना महिनामा वृद्धि भएकै छ। अहिले त अब हरेक जिल्लामा पनि अल्ट्रासाउन्ड मेसिनहरू छन्, पिसाब र साधारण रगतको जाँच हुन्छ होइन।
हजुर।
तीबाट नै केही बिरामीहरू छानिएर पनि पठाइएका हुन्छन्। तर सिधै हाम्रो अस्पतालमा आउने बिरामीहरूको लागि पनि बेसिक टेस्टहरू हामीले चाहिँ गराएका छौँ।
हजुर।
पिसाबको जाँच, अल्ट्रासाउन्ड र साधारण रगतको जाँच, यसबाट नै थाहा भइहाल्छ। र धेरै बिरामीहरू अहिले बेलैमा नै इन्भेस्टिगेसन हुने भएको कारणले रेडियोहरू सायद पत्र पत्रिकामा सुनेर पनि होला अलिक सजग भएर आउनेको सङ्ख्या र इन्भेस्टिगेसन गराएर डायग्नोसिस हुनेको सङ्ख्या अलिक बढ्दो नै छ। हजुर
प्रदेशमा चाहिँ त यहाँको 12वटा जिल्ला समेटिएका छन्, ती 12वटै जिल्लाका चाहिँ बिरामीहरू चाहिँ आउनुहुन्छ कि अर्थात् सुर्खेतभरिका चाहिँ बिरामीहरू भेटिएको अवस्था छ?
हजुर। हामी कहाँ त 12वटा मात्रै होइन, अरू छिमेकी प्रदेशहरूबाट पनि आउनुहुन्छ।
ए
हामी कहाँ 5 नम्बर प्रदेशबाट पनि आउनुहुन्छ, 7 नम्बर प्रदेशबाट पनि आउनुहुन्छ होइन। बिरामीहरू चाहिँ अरू प्रदेशबाट पनि आउनुहुन्छ भन्दाखेरि त हाम्रो जिल्लाहरूबाट त अवश्य पनि आउने नै हुनुभयो। किन भन्दाखेरि सुगम राजधानी पनि यही नै हो।
हजुर।
सेवा र हामीले जति एक्सपान्सन गरेको सेवा प्रदेशका अरू अस्पतालहरूमा छैनन्। बिरामीहरू नै अन्तभन्दा दशौँ गुणा चाहिँ बिरामी नै बढी आउनुहुन्छ र चाहिँ नि हाम्रो सायद सेवाको प्रभावकारिताले होला बिरामीको सङ्ख्या दिनदिनै बढ्दैछ र अन्य प्रदेशहरूबाट पनि नातेदार भएकाहरू हो, सजिलोको लागि, चाँडो सेवाको लागि हाम्रो प्रदेशमा चाहिँ आउने गर्नुभएको छ।
मृगौला जब चाहिँ बिग्रिन सुरु गर्छ 81 देखि नै अवस्था आउँछ होइन।
हजुर
अघि हामीले भन्दै गरेका कुराहरू चाहिँ स्क्रिनिङका कुराहरू भए। अब यो मृगौला सम्बन्धी विशेषज्ञ डाक्टर नभइकन चाहिँ त उपकरणीय हिसाबले हामीले त्यसलाई कसरी सहज बनाउन सकिन्छ त?
हजुर।
प्रदेश अस्पतालमा अब त्यो सेवा दिन सकियो भने मात्र नै बल्ल बिरामीको पनि सही तरिकाले ट्रिटमेन्ट हुने थियो। यतातिर प्रदेश अस्पतालले सोचेको छैन?
पक्कै पनि सोचेको छ। मुख्य कुरा के त भन्दाखेरि स्वास्थ्य विज्ञानमा पढाइ पनि हुने र मुख्य चाहिँ नै हजुरको अनुभव हो। अनुभवका हिसाबले यो मृगौला सम्बन्धी सर्जरी गर्ने डाक्टर हामी कहाँ एमसिएच भन्छ, एमसिएच युरोलोजी, एमसिएच युरो सर्जरी गर्ने डाक्टरहरूभन्दा पनि कम चाहिँ नि खुबी र एक्सपिरियन्स भएको डाक्टर हामी कहाँ चाहिँ हुनुहुन्न।
हजुर हजुर
इन्ट्रेस्टका कारणले पनि र हामी कहाँ त्यो मेसिन औजारहरू एभाइलेबल भएका कारणले पनि, त्यो हिसाबले पनि हामी भाग्यमानी छौँ कि हाम्रा चाहिँ यहाँका बिरामीहरूले त्यस्तो डाक्टर चाहिँ यहाँ हुनुहुन्छ, डाक्टर गणेश थापा।
हजुर
उहाँ चाहिँ नि 20औं वर्ष भइसक्यो जनरल सर्जरी पास गर्नुभएको। उहाँकोमा विज्ञता असाध्यै राम्रो भएको कारणले त्यो काम सिक्नलाई पनि अरू जनरल सर्जन डाक्टरहरू अन्त नगएर यहाँ बसिरहनु भएको छ। भन्नाले त्यो विधामा डाक्टरहरू आएपछि अझ उत्तम हुने भयो, एउटा लाइसेन्स चाहिँ हुने भयो होइन।
हजुर हजुर हजुर
कि मृगौला प्रत्यारोपणसम्मलाई पनि अहिले लाइसेन्स आउनलाई त्यो जरुरी छ भन्ने ठानेर मात्रै हामीले कुरा गरे हो। सर्जरी अपरेसन गर्ने विधामा हामीकोमा लगभग काठमाडौँमा हुने अपरेसनहरू लगभग सबै हुन्छ यहाँ।
हजुर हजुर
मेडिसिनको हिसाबमा अहिलेसम्म अब हाम्रो एमडिजिपी डाक्टर, त्यसपछि आएर फिजिसियन डाक्टरहरूले पनि लगभग त्यो स्तरकै सेवा दिन नसक्ने चाहिँ होइन। र फिजिसियन डाक्टरहरू चाहिँ एक्सपिरियन्स हुनुहुन्छ र धेरै वर्ष भइसक्यो, उहाँहरूलाई पनि सर्टिफिकेट चाहिएको हो।
हजुर हजुर।
त्यो सर्टिफिकेट अझ चाहिँ नि भयो भने ढुक्क हुन्छ, त्यो विशिष्टकृत डाक्टर भनेर हामीले स्वास्थ्य मन्त्रालयमा त्यो पहल चाहिँ गरिरहेका छौँ। पनि हामीले पोजिटिभ रेस्पोन्स पाइरहेका छौँ। सचिवज्यूहरूले, मन्त्रालय मन्त्रीज्यूहरूले हामीलाई पूर्ण चाहिँ सहयोग विगतमा पनि गरिरहनु भएको छ। अहिले पनि उहाँहरूले आश्वासन दिनुभएको छ कि हामी कहाँ डाक्टर पठाउँछौँ भनेर।
प्रदेश अस्पतालले गाउँ गाउँमा गएर क्याम्प राखेर पनि क्याम्पको माध्यमबाट पनि जनचेतना जगाउने र साथसाथै क्याम्पमा पनि पहिलो आधारभूत परीक्षण पनि गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरेको छ कि छैन होला?
हजुर, पक्कै पनि हाम्रो प्लानमा चाहिँ छ। विडम्बना के छ त भन्दाखेरि हामीले 150 बेड क्षमताको हामीलाई दरबन्दी स्वीकृति हो, तर हामीले 300 बेड चलाइरहेको यो दरबन्दीबाट। त्यो भए हुनाले हामी आफैलाई पनि वर्कलोड एकदमै धेरै छ, तर चाहिँ हामीले ओएमएन सर्वे गरेर 300 बेडको अस्पतालको लागि हामीले चाहिँ कर्मचारी पाएको खण्डमा हाम्रो प्लान छ कि गाउँ गाउँमा हामीले चाहिँ क्याम्प गर्ने भनेर इभन हामीले बस पनि खरिद गरिसकेका छौँ। गत वर्ष प्रदेश सरकारले हामीलाई बस पनि एउटा खरिद गरिदिएको छ। कमसेकम त्यो बस जाने ठाउँसम्म पनि हामीले चाहिँ आफ्ना विज्ञ डाक्टरहरू अनि चाहिँ एक्सपिरियन्स चाहिँ स्टाफहरू लिएर त्यो सेवा चाहिँ गाउँ गाउँ पुर्याउला भन्ने त्यो हाम्रो प्लान अनुसार नै हामीले चाहिँ बस पनि किन्यौँ र गत वर्ष बजेट पनि मागेको, तर बजेट चाहिँ हामीले पाएनौँ।
हजुर।
त्यस कारणले हामीले गत वर्ष गर्न सकेनौँ। यो वर्ष हामीले आग्रह गर्नेछौँ। र हामीले सकि नसकी हाम्रो जति चाहिँ नि हाम्रो मेन पावर हुनुहुन्छ त्यति मेन पावरलाई पनि अझ कसेर अलिक टाइट टाइट गरेर अस्पताल चलाएर भए पनि हामीले क्याम्पको चाहिँ आयोजना चाहिँ हाम्रो त्यो प्लानमा चाहिँ हाम्रो त्यो चाहिँ छ। अहिले हामीलाई सहयोग गरेको खण्डमा र केन्द्रीय सरकार र प्रदेश सरकारले त्यस हिसाबमा पनि सहयोग गरेको खण्डमा हामी एकदमै खुसी साथ चाहिँ गाउँ गाउँमा गएर बेला बेलामा क्याम्प गरेर त्यसरी स्क्रिनिङ क्याम्प गर्ने र समस्या परेकालाई यहाँ ल्याएर उपचार गर्नमा हामी एकदमै तत्पर छौँ र हामी उत्सुक छौँ।
क्याम्पबाट परीक्षणको दायराभित्र आएका जति बिरामीहरू अर्थात् चाहिँ बिरामी नभएको अवस्थाका व्यक्तिहरू पनि यहाँले अघि पछि यस्तै क्याम्पहरू सञ्चालन गर्ने क्रममा पनि के देखिन्छ? सचेतना बढी देखिन्छ कि उपस्थिति बढी देखिन्छ कि उपस्थिति भएर पनि अझ बढी समस्या बढेको र यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि क्याम्पले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ भन्ने के लाग्छ यहाँलाई?
हाम्रो दुई थरी छ। एक थरी के छ भन्दाखेरि हाम्रो जनता अब क्याम्प आएको छ, फ्री औषधि पाइन्छ, यतिकै गइहालौँ त भन्ने चाहिँ एउटा हुल चाहिँ एउटा जमात त्यो पनि छ होइन।
हजुर।
र हामीले विशेष छुट्याएर स्पेसिफिक यो भनेर चाहिँ गऱ्यौँ भने साँच्चीकै त्यो सम्बन्धी बिरामीहरूलाई पनि हामीले पाउन सक्छौँ र पहिचान गर्न पनि सजिलो हुन्छ र चाहिँ यसले चाहिँ नि अलिकति उपयोगी पनि त्यसरी हुन्छ जस्तो लाग्छ। नत्र क्याम्पको रूपमा उही पहिला जस्तो ट्रेडिसनल हिसाबले क्याम्प गर्ने, खालि चाहिँ नि भिड मात्रै बढाएर चाहिँ नि यति बिरामी हेऱ्यौँ भनेर चाहिँ गर्ने हिसाबले चाहिँ हामी रिजल्टमा पुग्न चाहिँ गाह्रो हुन्छ। तर स्पेसिफिक के को क्याम्प हो भनेर र त्यसमा मात्रै जोड दिएर चाहिँ स्क्रिनिङ गरेर चाहिँ हामीले गऱ्यौँ भने त्यस्ता बिरामीहरूको छनौट पनि राम्रो हुन सक्ला र हामीले सेवा पनि दिन अलि इफेक्टिभ चाहिँ त्यसरी चाहिँ होला जस्तो मलाई लाग्छ।
हजुर। जो चाहिँ सेवाग्राही हुनुहुन्छ नि, उहाँहरू आउने क्रममा पिसाबमा समस्या बढी देखिएको अर्थात् रगतको माध्यमबाट समस्या देखिएको वा चाहिँ पत्थरी बढी देखिएको, यसमा कुन पक्ष अलिक बढी देखिएको लाग्छ यहाँलाई परीक्षणको दायराभित्र ल्याउने क्रममा प्रदेश अस्पताल सुर्खेतमा?
हजुर हजुर। ल्याउने क्रममा अब पत्थरी देखिएर पनि अलिकति त्रास पनि बढेको पनि देखिन्छ, पत्थरियाको सङ्ख्या पनि बढी देखिएको पनि खासै त्यही नै देखिन्छ, जसका कारणले पनि अब मृगौलामा समस्या भएको देखिने, क्रिएटिनिन बढिया देखिने, एल्बुमिन देखिने, त्यसले पनि हुनसक्छ। पत्थरी चाहिँ ठुल्ठुलो पत्थर रहेछ, त्यसलाई निकालिदियो भन्दा पत्थरका कारणले पनि त्यो भएको हुन्छ, पछि मृगौला बच्नु सक्छ होइन।
हजुर।
अथवा दुईवटा मृगौलामा एउटा खराब भएर त्यसलाई निकालिदियो भने कामै नलाग्ने भयो, त्यसलाई निकाल्ने भयो अर्को मृगौला सही सलामतै रह्यो। त्यो हिसाबमा चाहिँ पत्थरीका कारणले भएको समस्या पनि धेरै चाहिँ पाइएको छ हाम्रो गाउँमा, सायद देशभरि नै अवस्था त्यही नै होला कि जस्तो लाग्छ।
सुर्खेतमा डायलिसिस सेवा चाहिँ अवरुद्ध भयो भन्ने अवस्था आएको छैन होइन?
छैन, हामीले 5-7 वर्षदेखि आएर दिइरहेको छौँ सेवा, झन् झन् हामीले सर्भिस एक्सपान्सन गर्दैछौँ। भर्खर मात्रै पनि 10-12वटा मेसिन हामीले स्वास्थ्य मन्त्रालयबाट चाहिँ पाएका छौँ। अब हामीले 6वटा मेसिन चलाइरहेको छौँ। अब हामीले चाहिँ 11-12वटा 13वटा मेसिन चलाउने प्लानमा हामीले यो हप्तादेखि नै त्यो कार्यक्रम अगाडि बढाइसकेका छौँ। जसले गर्दाखेरि हेपाटाइटिस बी पोजिटिभ भएकालाई अहिलेसम्म काठमाडौँ मात्रै हुन्थ्यो उपचार।
हजुर।
अब हामीले प्लान गरेका छौँ कि हेपाटाइटिस बी पोजिटिभ भएका डायलिसिस गर्नुपर्ने बिरामीलाई पनि छुट्टै गर्नुपर्ने हुन्छ, उहाँहरूलाई छुट्टै मेसिन चाहिन्छ। त्यो पनि केही महिनाभित्रमै हामीले चाहिँ नि सुरुमा चाहिँ लाइसेन्स नपाउन्जेलसम्म हामीले पैसा लिएर गर्नुपर्ने हुन्छ।
हजुर।
तर पैसा लिएर गऱ्यो भने पनि काठमाडौँमा डेढा भाडा तिरेर आफन्तहरूलाई राखेर खर्च गर्ने बिरामीलाई त पैसा लिए पनि 4-5 हजार लिए पनि राहत भयो।
हजुर।
सुरुमा स्वास्थ्य विभागले हामीलाई चाहिँ लाइसेन्स दिनुपर्छ। हामीले सुरुमा चाहिँ नि त्यो लाइसेन्स नपाएसम्म त्यो उताबाट शोध भर्ना चाहिँ हामीले पाउँदैनौँ। सुरुमा चाहिँ हामी पैसा लिएर गर्छौँ, त्यो पनि उहाँहरूलाई धेरै राहत हुन्छ। त्यो पनि सायद काठमाडौँ बाहिर चाहिँ हाम्रो मात्रै हुन्छ त्यस्तो सेवा। पछि चाहिँ नि हामीले लाइसेन्स पाइसकेपछि लगभग फ्री सेवा चाहिँ हामीले हेपाटाइटिस बी पोजिटिभलाई पनि दियौँ भने योभन्दा धर्म र राम्रो काम चाहिँ अर्को चाहिँ हुँदैन डायलिसिस गर्नुपर्ने बिरामीलाई जस्तो हामीलाई लाग्छ।
अब अन्त्यमा परीक्षणको दायराभित्र आउनुभएकाहरू चाहिँ त आइरहनुहुन्छ अर्थात् डायलिसिस सेवा पनि प्राप्त गर्नेले प्राप्त गरिरहनु भएको छ।
हजुर
त्योभन्दा फरक जसले मृगौला सम्बन्धी धेरै ज्ञानहरू लिनु आवश्यक छ, मृगौला सम्बन्धी कस्तो बेलामा रोग लाग्दछ, कस्तो खानपानले लाग्दछ, परीक्षण के हो, कसरी परीक्षण गरिन्छ, खर्चका कुराहरू आउँछन्, स्वास्थ्य क्षेत्र महँगो हुँदै गएको छ, त्यसमा पनि मृगौलाको पहिलो परीक्षण गर्दाखेरि कति खर्च लाग्दछ, यस्ता कुराहरू अलिकति सुझाएर लान सकियो भनेदेखि त परीक्षणको दायराभित्र हामीले धेरैले ल्याउन सक्थ्यौँ र मृगौला सम्बन्धी रोग लाग्नबाट चाहिँ बचाउने कार्यमा पनि सहयोग पुग्दथ्यो नि।
हजुर।
यो बारेमा अन्त्यमा भनिदिनुहोस् न।
नेपाल सरकारले जुन स्वास्थ्य बिमा चाहिँ लागू गरेको छ, खास गरेर मैले त कर्णाली प्रदेशमा आएको सरकारलाई पनि बेला बेला मैले अनुरोध र सुझाव पनि दिने गर्छु।
हजुर। हजुर।
जो गरिबहरूलाई छ उहाँहरूलाई चाहिँ फ्रीमा चाहिँ स्वास्थ्य बिमा गराइदिउँ, जो चाहिँ जागिरी अथवा तलब खाने छन् उहाँहरूलाई कम्पलसरी चाहिँ अनिवार्य रूपमा स्वास्थ्य बिमा गर्न कम्पलसरी गराउँ र चाहिँ नि जतिसक्दो धेरै मान्छेलाई स्वास्थ्य बिमा गरायौँ भने उहाँहरूले त्यो परीक्षण गर्ने पैसा तिर्न लोभले पनि कतिले गराइरहनु भएको छैन। यो गऱ्यौँ भने धेरै भत्ते अहिले हामी कहाँ आउने 40-50% बिरामीहरू स्वास्थ्य बिमाका बिरामीहरू हुन्।
हजुर।
त्यसले गर्दा पनि हामी कहाँ चाहिँ 1900-2000सम्म बिरामीहरू आइतबार सोमबार चाहिँ ओपिडीमा आउनुहुन्छ। स्वास्थ्य बिमा एउटा ठुलो चाहिँ रोल मोडल हुनसक्छ एउटा। अर्को कुरा चाहिँ नि हामीले विभिन्न सङ्घ संस्थाहरू लगायत हामी स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, यो निर्देशनालय र हामी सबै मिलेर जनस्वास्थ्य सेवा कार्यालयहरू मिलेर पालिकाहरू मिलेर यो चाहिँ नि एडभोकेसीको प्रोग्रामहरू गऱ्यौँ भने त्यो त हेल्थ पोस्टमा पनि सिम्पल टेस्टहरू गर्न सकिन्छ नि।
हजुर।
यो कुराहरू चाहिँ उहाँहरूलाई जागृत गरायौँ भने यो चाहिँ नि धेरै सहज हुनेछ र गाउँ गाउँमा पनि हामीले चाहिँ नि साधारण परीक्षणहरू, पिसाबको जाँच, क्रेटिनिनको जाँच मात्रै गर्न सक्यौँ भने पनि हामीले 95% त पत्ता लगाउन सक्छौँ नि।
हजुर। हजुर।
त्यो कुरामा जोड दिन चाहिँ हामीले आवश्यकता छ। त्यो भयो भने।
हामी चाहिँ नि धेरै अगाडि चाहिँ नि हाम्रा जनताहरूलाई मृगौला बिग्रिनबाट बचाउन सक्ने धेरै चाहिँ नि त्यो उपायबाट हामी सक्छौँ जस्तो लाग्छ।
प्रदान गर्नुभएको समयका लागि धन्यवाद छ।
हामीले दिएका सेवाहरूको बारेमा हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यी जानकारीका लागि र हामीलाई पहिचान गर्नलाई यहाँले जुन कार्यक्रम राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद।
अहिले सुन्नुभयो प्रदेश अस्पताल सुर्खेतमा कार्यरत प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्कासँग गरिएको कुराकानी। आजलाई मृगौला बचाउ सचेतना कार्यक्रम यति नै। अर्को हप्ताको शुक्रबार बेलुकी 9:20 बजे अन्य विषय सामग्री सहित उपस्थित हुने नै छौँ। आजलाई प्राविधिक मित्र राधिका ओझा सहित कार्यक्रमबाट हरि गिरी र रिता तिमल्सिना बिदा हुन्छौँ। हवस् त, नमस्कार।